जमेकोलाई चाहिँ रित्तो बनाउनुपर्छ। ठुल्ठुलो ड्रमहरू छन् भने चाहिँ बिर्को लगाउने, बिर्को छैन भने कपडा र प्लास्टिकले छोप्ने गर्नुपर्छ। यति गरियो भने नयाँ लामखुट्टे उत्पन्न हुँदैन, होइन? अनि हामीलाई टोकेर हामी बिराम हुँदैनौँ। नत्र भने पोहोरको जस्तो स्थिति फेरि आउला जस्तो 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 देख्दैछु मैले चाहिँ। फेरि एउटै कुरा कतिचोटि सुन्नु भन्ने पनि लाग्छ होला कतिलाई, कतिचोटि सुनिराख्ने भन्ने पनि लाग्छ होला। त्यहाँ एकछिन त्यो हाजिर पनि अहिले नगर्नु, हाजिर पनि अहिले नगर्नु पऱ्यो, म गइसकेर गर्नु। त्यहाँ त्यो हाजिर हाजिर हाजिरले बोल्यो, हाजिर मात्र बोल्यो है, हाजिर अहिले नगर्नु। जब मैले बोल्न थाल्छु हाजिरहरू नगर्नु, सबै स्टप भइहाल्नु ल, पज भएर सुन्ने हो। छुट्छ कि जस्तो लाग्छ र पिर लाग्छ क्या। के छ भने अब हामीले धरानमा विभिन्न समस्याहरू भोग्दैछौँ, धेरै लामो समयदेखि भोग्दैछौँ। पहिला एक समयमा यस्तो थियो, चोक चोकमा हुल बाँधेर हाम्रा युवाहरू हिँड्थे, होइन? यतैभरि टेप लागेको, खै के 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 खालको त्यस्तै खालको हेयर स्टाइलहरू हुन्थ्यो। अनि गाउँ गाउँमा चोक चोकमा झगडाहरू हुन्थे। त्यो कुराहरू मैले हिजो अस्ति जस्तो लाग्छ देखेको, म त धेरै पहिला हो तर सम्झिँदा त्यस्तो लाग्छ। तर हिजो आज यसो हेर्छु सङ्ख्यात्मक हिसाबले अलिक घटेको हो कि त्यो खालको भन्ने लाग्छ। इलाका प्रहरी कार्यालयलाई सोद्धाखेरि पनि अलिक घटेको छ भन्ने खालको आएको छ है। त्यो त्यसै घट्यो त घटेन, त्यसमा हामी सबैजनाको कोसिस, हामी सबैजनाको प्रयास त्यहाँनिर चाहिँ तपाईँको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो अभियान एक्लैले मैले चलाएर चल्दैन, होइन? यो अभियान हामी सबै मिलेर चलाउँदाखेरि चल्छ। लागु औषध दुर्व्यसन विरुद्ध अभियान किन छेड्नु पर्ने त, किन चलाउनु पर्ने त भन्दाखेरि लागु औषध दुर्व्यसन भनेको सामाजिक बिरामी हो जुन समाजमा छ, सरुवा रोग हो। त्यो सरुवा रोग छिमेकमा हुन्छ, त्यो छिमेकको रोग चाहिँ हाम्रो घरभित्र फैलाएको छ, थाहा हुँदैन। फ्लू जस्तो क्या, होइन? कन्टेजस डिजिज भन्छ नि फ्लू, है, त्यस्तै हो। त्यसले गर्दाखेरि त्यस्तो खालको त्यो सरुवा रोगको रूपमा जुन आइराखेको लागु औषध दुर्व्यसन छ, त्यसको विरुद्ध तपाईँ हामीले ज्ञानको प्रचारको, जानकारीको, सूचनाको अभियान छेड्नुपर्छ भनेर हामीले बुझ्यौँ र म निर्वाचित भएर आएदेखि आजसम्म 109 हप्ता पुरा भइसक्यो, होइन? कति वर्ष हो आफैले हिसाब गर्नु, त्यति लामो समयदेखि हामी गराइरहेका छौँ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हामी के गर्छौँ भन्दाखेरि छोटो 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 विचारहरू पनि सुन्छौँ दुईजनाको, अनि यस्तै चिन्हहरू पक्रेर हामी बस्छौँ, कविताहरू सुन्छौँ, है। तर यसले हामीलाई के गराउँछ त खासमा भन्दाखेरि यसले हामीलाई प्रतिबद्ध गराउँछ, होइन? प्रतिबद्ध गराउँछ। कमसेकम यो बोकेर एकचोटि उभिसकेपछि हामी लागु औषध सेवन चाहिँ गर्दैनौँ, हामी गर्दैनौँ, र कसैले गर्दैछ भने नगरे भनेर हामी भन्छौँ, है। त्यो चिज हो, त्यो गर्छौँ हामी। त्यसका लागि प्रतिबद्धता जाहेर गरेको हो यो कार्यक्रममा, होइन? से नो टु ड्रग्स भनेर हामीले यहाँ चाहिँ होइन प्लेकार्ड बोकेर बसिसकेपछि जीवनमा हामीले ड्रग्समा फस्छौँ जस्तो मलाई चाहिँ लाग्दैन, त्यति गरिसकेपछि। त्यसले गर्दाखेरि यो कमिटमेन्टको कुरा, प्रतिबद्धताको कुरा हो। त्यो प्रतिबद्धता जाहेर गर्नको लागि हामी सबैजना उभिनुपर्छ। यो लागु औषध दुर्व्यसनको विरुद्धमा हामी छौँ है भनेर यो चाहिँ एउटा घोष गरेको, यो एउटा चुनौती दिएको, एउटा च्यालेन्ज हो यो, होइन? सोसल डिफर्मेसन्स, सामाजिक विकृतिहरू विरुद्धको हाम्रो जुन अभियान छ यो जारी छ है भन्ने कुराको एउटा उद्घोष र त्यसको तपाईँको चाहिँ होइन जानकारी पनि हामीले गराइरहेका छौँ। हामी लागु औषध दुर्व्यसन जस्ता सामाजिक विकृति विरुद्ध निरन्तर लडिरहन्छौँ चेतनाका साथ, के अरे तपाईँको चाहिँ मुखर भएर, होइन, जानकारीका साथ, हाम्रो विचार र अभिव्यक्तिहरूका साथ हामी अगाडि बढिरहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो है। त्यो लडाइँ हो यो। त्यसका लागि तपाईँ हामी सबैजना जिम्मेदारी है। यसो बोकेर उभियो के हुन्छ र भन्ने, त्यसले त के के हुन्छ हुन्छ है, थुप्रो हुन्छ, थुप्रो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई, होइन, ए भाइ हो, ए भाइ हो, यता उभो, के तपाईँहरू पनि उभो, उभो, यहाँ उभो, त्यो दिदीबहिनीहरू पनि त्यता उभिँदा हुन्थ्यो, दिदी छन् के गर्ने, ए भाइ त्यहाँ उभो, कहाँ हो घर, उभो उभो, कहाँ छौ, बिजी छौ, हो त्यहाँ यसो हिँड्नु उभो, साह्रै बिजी छौँ हामी, फुर्सद मलाई मात्रै छ धरानमा, होइन, मलाई त्यस्तो फुर्सद छ कि फेरि जे पनि।
गर्न भ्याइदिन्छ होइन। ल भाइहरू पनि त्यहाँ एकछिन उभिनु है, उभिनु त्यहाँ त्यो साइडमा गएर हो, त्यहाँ दिदीको पारेर। अब हामीले चाहिँ नि होइन यो लागु औषध दुर्व्यसन, यो सामाजिक विकृतिको विरुद्ध हामीले चाहिँ यसरी उभिनु जरुरी छ, बोल्नु जरुरी छ होइन। लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन, अरूलाई पनि गर्नु दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ बोल्नु जरुरी छ। हाम्रो घरभित्र, हाम्रो छरछिमेकमा, हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो खालको दुर्व्यसनीहरू यदि छन् भने उनीहरूलाई सम्झाइ बुझाइ गर्ने कामदेखि लिएर उनीहरूलाई चाहिँ नि होइन प्रहरी कार्यालयमा बुझाउनेदेखि लिएर सुधार केन्द्रमा लानेसम्मको कार्यक्रम हामीले गरिरहेका छौँ है। बजेटै छुट्याएर ती कार्यक्रमहरू भइरहेको छ। यो एउटा चाहिँ नि बडो ठुलो समस्या रहेको कारणले यो समस्यालाई समाधान गर्नका लागि स्थानीय सरकारले बजेटबाट नै सम्बोधन गरेको छ यो चिजलाई। यो पनि म जानकारी गराउन चाहन्छु। र कोही मान्छे सुध्रिन चाहनुहुन्छ भने आउँदा हुन्छ, तर आउने साहस चाहिँ गर्नु पर्यो। म बिग्रेको छु, सुध्रिन चाहन्छु भनेर, तर लुकाउनु चाहिँ हुँदैन होइन। बिरामीलाई लुकाउँदै जाँदाखेरि तपाईँको बिरामीदेखि चाहिँ तपाईँको क्यान्सर हुँदै गएर मान्छे मर्नुपर्ने स्थिति हुन्छ। सेम त्यस्तै हो है। म त्यो भन्न चाहन्छु, हामी सबैजना सुधारको बाटोमा लागौँ। अब धरानमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान हामीले सञ्चालन गरिरहेका छौँ होइन। कम्युनिटी वाइज हामी गइरहेका छौँ। यहाँका स्थानीय दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि यतातिर कोही त्यस्तो दुर्व्यसनीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् है, सम्पर्क गर्नुहोस्। मेरो कार्यालयमा आउँदा पनि हुन्छ, मलाई फोन गर्दा पनि हुन्छ, प्रहरीलाई भन्दा पनि हुन्छ है। कोही कारोबारीहरू छन् भने उनीहरूलाई पनि हामीले तह लाउनुपर्छ। कसैले लागु औषध बेचबिखन गरेर पैसा कमाउनु खोजिराखेको छ भने त्यस्तो सुइको पाइन्छ भने पनि तपाईँहरूले भन्नुपर्छ हामीलाई है। सुटुक्क भन्ने हो, फल्नाले भन्यो भने भन्दैनौँ हामी है। त्यस्तो मान्छेहरूले पक्रेर कारवाही गरिहाल्नुपर्छ अहिले तुरुन्त है। त्यस्तो कहीँ कतै देख्छौँ भने। अब धेरै चाहिँ तपाईँको चाहिँ नि होइन के अरे समस्याहरू यो चाहिँ नि वरिपरि पेरिमिटर एरियामा हुन्छ भन्ने छ, त्योतिर पनि हामीले धेरै जसो त्यतै फोकस गर्छौँ र कहिलेकाहीँ चाहिँ यसरी चाहिँ बिच भागमा पनि हामी आउने गरेको छ। नत्र भने हाम्रो विशेष गरी चाहिँ वरिपरिकै होइन पेरिमिटर एरियामै हाम्रो चाहिँ नि यस्तो अभियान चलिरहेको हुन्छ, सरसफाइदेखि लिएर हरेक कुरा। तर यस्तो बिचमा पनि हामीले चाहिँ नि कहिलेकाहीँ कार्यक्रमहरू राख्ने गरेका छौँ, भानुचोकमा पनि गर्छौँ कहिले। त्यस्तो खालको विकृति विसङ्गति कहीँ कतै छ भने तपाईँहरूले तुरन्त हामी आमा बुवाले, हामी त सबैजना कोही न कोहीको आमा बुवा नै हौ, कोहीले बिहे गरेको छैन होला, गर्नेवाला छ होला होइन, कोही नाति नातिनाको धनी पनि हामी भइसक्यौँ होला। हामी सबैको कर्तव्य हो है। मेयरले मात्रै गर्नुपर्छ, उसले मात्रै गरोस् भनेर हुँदैन है। प्रहरी छँदैछ नि भन्ने हुँदैन। शान्ति सुव्यवस्था, हाम्रो चाहिँ सेवा सुविधा, हाम्रो सरसफाइ, हाम्रो कम्युनिटी हेल्थ होइन, सामुदायिक स्वास्थ्य, यी सम्पूर्ण कुराका लागि हामी सबैजनाको भूमिका हो र त्यो भूमिकामा हामी बस्नुपर्छ र बसौँ। त्यो हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। म धेरै बेर उभिराखेर कराइराखेर पनि केही हुँदैन होइन। यति भन्न चाहन्छु लागु औषध दुर्व्यसनको विरुद्धमा। अर्को कुरा, अब डेङ्गुको सर्च एन्ड डिस्ट्रोय पनि हामीले गर्दैछौँ। अहिले पनि भ्याइन्छ भने एक दुईवटा घर यतातिर यसो गरौँ कि भन्ने हो, तर मलाई लाग्छ तपाईँले गरिराख्नु भएको होला। यतातिर यसो हेर्दाखेरि सरसफाइ पनि तुलनात्मक हिसाबले राम्रो छ है, ड्रेनहरू पनि सफा छ, हिलो जमेको छैन होइन, त्यस्तो छ। मैले यहाँ भन्न चाहेको, मिडिया मार्फत भन्न चाहेको, सम्पूर्ण मार्फत भन्न चाहेको र गर्न र गराउन चाहेको कुरा चाहिँ के छ अर्को भने, अब पानी पर्दैछ, लार्भा देखिन थाल्यो, डेङ्गुको लार्भा, लामखुट्टेको लार्भा हुन्छ, त्यो डेङ्गु नै हो भन्ने कुराको ठोकुवा चाहिँ म जस्तो के अरे नन टेक्निकल पर्सनले भन्न मिल्दैन, तर मोस्ट प्रोबब्ली त्यो तपाईँको डेङ्गु नै हो होइन। सङ्लो पानीमा देखिने लार्भा, त्यो लार्भा हिजो यसो अलिकति हेरेको थुप्रो देखियो त्यो माथि 16देखि 11तिर जाने कुराको क्रममा है। त्यसले गर्दाखेरि पानी परिरहेको छ, प्रत्येक रात प्रत्येक दिन परिरहेको छ। त्यो पानी जमेको ठाउँलाई चाहिँ हामीले आफ्नो वरिपरि छरछिमेकमा होइन, गमलाको तलतिर राख्ने प्लेट, टायर होइन, हामी चाहिँ नि के भन्छ अरे ड्रागन फ्रुट पनि टायरमा फलाउँदो रहेछौँ। त्यो टायरमा चाहिँ नि जमेको पानी हामीले चाहिँ नि भाँडाकुँडा गर्नका लागि, कपडा धुनका लागि राखेको चाहिँ होइन, ड्रममा साँचेको पानी लगायतका ठाउँहरूमा चाहिँ हामीले टर्च लाइट बालेर हेऱ्यौँ भने लार्भा देखिन्छ है।
यसो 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 भन्छ कि मलाई फेसबुकमा तपाईँहरूले फलो गर्नुभएको छ भने प्रत्येक दिन जसो मैले होइन चेतनामूलक त्यस्तो लार्भा के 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 भन्नेहरू लगाइरहेको है, कहिलेकाहीँ चाहिँ गीत पनि आउँछ, त्यो पनि सुन्नु है। यसो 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 गर्दै गरेर देख्यो भने त्यसलाई चाहिँ पल्टाइदिइहाल्ने। दुई दुई दिनमा, प्रत्येक 2 दिनमा हामीले वरिपरिको पानी जमेकोलाई चाहिँ रित्तो बनाउनुपर्छ। ठुल्ठुलो ड्रमहरू छन् भने चाहिँ बिर्को लगाउने, बिर्को छैन भने कपडा र प्लास्टिकले छोप्ने गर्नुपर्छ। यति गरियो भने नयाँ लामखुट्टे उत्पन्न हुँदैन होइन, अनि हामीलाई टोकेर हामी बिराम हुँदैनौँ। नत्र भने पोहोरको जस्तो स्थिति फेरि आउला जस्तो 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 देख्दैछु मैले चाहिँ। पोहोर हामी थुप्रो बिराम भएको थियौँ, घरै पछि बिराम भएको थियौँ, घरमा दुई तिनजना दुई तिनजना यस्तो बिराम भएको थियौँ होइन। थुप्रै हाम्रो विकास गर्नुपर्ने पैसा त्यही तपाईँको चाहिँ नि होइन औषधि उपचार गर्नुमा खर्च गर्नुपर्ने बाध्यता पनि भयो। हामीले अलिकति मात्रै ध्यान दियौँ भने त्यो खालको महामारीबाट हामी बच्न सक्छौँ। त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु, हामी सबैजना अहिले फर्की गएर आफ्नो घरमा हेरौँ, आफ्नो छरछिमेकमा हेरौँ, त्यो अभियान चलाउँ। अभियान चलाउनका लागि सबै सधैँ यसरी चाहिँ गोला भएर हिँड्नुपर्छ भन्ने छैन है, हामी आफैले पनि गर्न सक्छौँ। त्यो चिज गरेर यसपालि चाहिँ हामी डेङ्गुबाट बच्नेछौँ, डेङ्गुलाई जित्नेछौँ, मच्छरलाई जित्नेछौँ, लामखुट्टेलाई जित्न सक्छौँ हामीले कि सक्दैनौँ? ठुलो गफ मात्रै गरिन्छ, एउटा सानो किराले टोकेर खत्तम होइन। सक्छौँ त हामीले लामखुट्टेलाई जित्न यसपालि?
सक्छौँ, सक्छौँ।
ल सक्छौँ भने जितेर देखाउँ होइन, जितेर देखाउँ, त्यो चिज हो। म त्यति भन्न चाहन्छु। र अन्त्यमा अब हामी श्रमदान गर्छौँ। धरान श्रमदाताको सहर हो होइन। पहिला पहिला भन्थ्यो दुर्व्यसनीको सहर हो भन्थ्यो, के को दुर्व्यसनीको सहर, अहिले त श्रमदाताको सहर हेर्नु न, चेन्ज कहाँ कहाँदेखि कहाँ पुगिसक्यो होइन। हिजोको दिनमा धरानको नाम कस्तो थियो, आज कस्तो छ है। पश्चिम घुम्न जाने मान्छे इटरी, पश्चिमबाट पूर्व सिक्किम घुम्न जाने मान्छे इटरीबाट धरान आउँछ है। हर्क साम्पाङसँग फोटो खिचौँ भनेर आउँछ क्या। त्यो हर्क साम्पाङ भनेपछि को रहेछ मैले पनि चिनेको छैन, म पनि फोटो खिचौँ भने। भन्नुको मतलब होइन, इज्जत हामीले ढुङ्गा बोकेर भयो कि कसरी भयो, त्यस अलिअलि इज्जत कमाएको छ, त्यो इज्जतलाई फाल्ने होइन काम हामी कसैले पनि गर्नु हुँदैन है। हामी सबैले त्यो इज्जतलाई बरकरार राखेर अझै इज्जत बढाएर लानुपर्छ। धरान भन्ने बित्तिकै पक्का काम गर्ने मान्छेहरूको सहर भन्नुपर्छ है। र धरानमा त दिनभरि बाटोमा हेरेँ एउटै चक्लेटको खोल पनि भेटिनँ भन्दै जाओस् न हैरान भएर होइन। यता हेऱ्यो फोहोर, उता हेऱ्यो फोहोर, यस्ता घाबो भन्ने नहोस् क्या होइन। यहाँ हेर्छु म, यहाँ पनि देख्दिनँ, यसो एउटा फ्रुटीको खोल चाहिँ टिपिहालौँ भनेको छैन होइन। विशाल चोक निवास होइन, हाम्रा टोल विकास संस्थाका सरहरू म्यामहरू को को सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हो यसरी सफा राख्नु। विशाल चोक यस्तो राख्न सकिन्छ भने श्याम चोक त राख्न सकिन्छ होला होइन। फेरि श्याम चोक चाहिँ फोहोर छ भन्न खोजे होइन, फेरि श्याम चोकबारे मैले गाली नगर्नु, उदाहरण दिएको हो होइन। विशाल चोक सफा यस्तो छ भने महादेव चोक पनि सफा बनाउन सक्छौँ, बरगाछी सफा बनाउन सक्छौँ। त्यो भानु चोकमा सधैँ सधैँ तपाईँको चाहिँ सफा बार भनेर बेलुका चाहिँ होइन, हामी चाहिँ किन त्यो तपाईँको चाहिँ होइन झाडु र कुचो लिएर चाहिँ मोप लिएर कुटिनु पर्छ, त्यहाँ पनि बनाउन सक्छौँ होला है। राम्रो कुरा सिक्ने हो होइन, तपाईँले राम्रो कुरा गर्नु भएको छ भने मैले सिक्नुपर्छ, किन लजाइराख्नु होइन। हामी सानो भइन्छ र सिक्दा सानो भए त सबै भइँदैन। र यो खालको चाहिँ नि हामीले चाहिँ नि हाम्रो सहरलाई बनाउनुपर्छ है। र विकृति विसङ्गति मुक्त, फोहोर मैला जथाभावी फाल्ने विकृति मुक्त होइन। अनावश्यक तपाईँको छैन यो द्वन्द्व हामी गरिरहन्छौँ, के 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 यो पार्टी र त्यो पार्टी हुनु अरे है, ठुलो त चाहिँ राम्रो हुनु अरे है, अरू राम्रो भनिदिनु परेको छैन होइन, आफै राम्रो। यो खालको विकृति विसङ्गति, यो खालको फुटदेखि पनि माथि उठ्नुपर्छ होइन। पक्का सहर भनेको चाहिँ धरान जस्तो हुनुपर्छ भनेर बनाउने हो। त्यसका लागि तपाईँहरू जुट्ने हो कि म मात्रै कुदिरहनु? जुट्नुपर्छ होइन। स्वतन्त्र मेयर हो, म त पार्टीको मान्छे, त्यसलाई के न साथ दिनु भन्ने खालको सोच विचार पनि हामीको छ होला। नगर्नुहोस् त्यस्ता पार्टी थुप्रो देख्ने, राजनीति थुप्रो, मैले सबभन्दा ठुलो उद्देश्य भनेको चाहिँ यो देशको तपाईँको चाहिँ सेवा नै है। त्यसले गर्दाखेरि हामी अभियान अन्तर्गतको चाहिँ 109औँ हप्ताको लागु दुर्व्यसन विरुद्धको सचेतना भेलामा उपस्थित सम्मानित पनि हुनुभएको छ।
चाहिँ के अरे कविज्यू लगायत अर्को हाम्रो एकजना कवि पनि हुनुहुन्छ हामी कहाँ, मिठो मिठो कविता सुनाउनुहुन्छ उहाँ। सबैजनालाई हार्दिक नमस्कार छ। अब 2 मिनट जति चुप लागेर सुन्नु है, 2 मिनट चुप लाग्नु, 2 मिनट चुप लाग्नु। त्यसपछि म गइसकेपछि कति बोल्ने बोल्नु है, सधैँभरि आइने। फेरि एउटै कुरा कतिचोटि सुन्नु भन्ने पनि लाग्छ होला, कति त कतिचोटि सुनिराख्ने भन्ने पनि लाग्छ होला। त्यहाँ एकछिन त्यो हाजिर पनि अहिले नगर्नु, हाजिर पनि अहिले नगर्नु पऱ्यो, म गइसकेर गर्नु। त्यहाँ त्यो हाजिर हाजिर हाजिरले बोल्यो, हाजिर मात्र बोल्यो है, हाजिर अहिले नगर्नु। जब मैले बोल्न थाल्छु हाजिरहरू नगर्नु, सबै स्टप भइहाल्नु ल, पज भएर सुन्ने हो। छुट्छ कि जस्तो लाग्छ र पिर लाग्छ कि। के छ भने अब हामीले धरानमा विभिन्न समस्याहरू भोग्दैछौँ, धेरै लामो समयदेखि भोग्दैछौँ। पहिला एक समयमा यस्तो थियो, चोक चोकमा हुल बाँधेर हाम्रा युवाहरू हिँड्थे होइन, यतैभरि टेप लागेको, खोइ के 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 खालको त्यस्तै खालको हेयर स्टाइलहरू हुन्थ्यो। अनि गाउँ गाउँमा चोक चोकमा झगडाहरू हुन्थे। त्यो कुराहरू मैले हिजो अस्ति जस्तो लाग्छ देखेको, म त धेरै पहिला हो तर सम्झिँदा त्यस्तो लाग्छ। तर हिजो आज यसो हेर्छु सङ्ख्यात्मक हिसाबले अलिक घटेको हो कि त्यो खालको भन्ने लाग्छ। इलाका प्रहरी कार्यालयलाई सोद्धाखेरि पनि अलिक घटेको छ भन्ने खालको आएको छ है। यो त्यसै घट्यो त घटेन, त्यसमा हामी सबैजनाको कोसिस, हामी सबैजनाको प्रयास त्यहाँनिर चाहिँ तपाईँको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो अभियान एक्लैले मैले चलाएर चल्दैन होइन, यो अभियान हामी सबै मिलेर चलाउँदाखेरि चल्छ। लागु औषध दुर्व्यसन विरुद्ध अभियान किन छेड्नु पर्ने त, किन चलाउनु पर्ने त भन्दाखेरि लागु औषध दुर्व्यसन भनेको सामाजिक बिरामी हो जुन समाजमा छ, सरुवा रोग हो। त्यो सरुवा रोग छिमेकमा हुन्छ, त्यो छिमेकको रोग चाहिँ हाम्रो घरभित्र कहिले आइपुग्छ थाहा हुँदैन। फ्लू जस्तो क्या होइन, कन्टेजस डिजिज भन्छ नि फ्लू है, त्यस्तै हो। त्यसले गर्दाखेरि त्यस्तो खालको त्यो सरुवा रोगको रूपमा जुन आइराखेको लागु औषध दुर्व्यसन छ, यसको विरुद्ध तपाईँ हामीले ज्ञानको प्रचारको, जानकारीको, सूचनाको अभियान छेड्नुपर्छ भनेर हामीले बुझ्यौँ र म निर्वाचित भएर आएदेखि आजसम्म 109 हप्ता पुरा भइसक्यो होइन। कति वर्ष हो आफैले हिसाब गर्नु, त्यति लामो समयदेखि हामी गराइरहेका छौँ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हामी के गर्छौँ भन्दाखेरि छोटो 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 विचारहरू पनि सुन्छौँ दुईजनाको, अनि यस्तै चिन्हहरू पक्रेर हामी बस्छौँ, कविताहरू सुन्छौँ है। तर यसले हामीलाई के गराउँछ त खासमा भन्दाखेरि यसले हामीलाई प्रतिबद्ध गराउँछ होइन, प्रतिबद्ध गराउँछ। कमसेकम यो बोकेर एकचोटि उभिसकेपछि हामी लागु औषध सेवन चाहिँ गर्दैनौँ, हामी गर्दैनौँ र कसैले गर्दैछ भने नगरे भनेर हामी भन्छौँ है। त्यो चिज हो, त्यो गर्छौँ हामी। त्यसका लागि प्रतिबद्धता जाहेर गरेको हो यो कार्यक्रममा होइन। से नो टु ड्रग्स भनेर हामीले यहाँ चाहिँ होइन प्लेकार्ड बोकेर बसिसकेपछि जीवनमा हामीले ड्रग्समा फस्छौँ जस्तो मलाई चाहिँ लाग्दैन, त्यति गरिसकेपछि। त्यसले गर्दाखेरि यो कमिटमेन्टको कुरा, प्रतिबद्धताको कुरा हो। त्यो प्रतिबद्धता जाहेर गर्नको लागि हामी सबैजना उभिनुपर्छ। र लागु औषध दुर्व्यसनको विरुद्धमा हामी छौँ है भनेर यो चाहिँ एउटा घोष गरेको, यो एउटा चुनौती दिएको, एउटा च्यालेन्ज हो यो होइन। सोसल डिफर्मेसन्स, सामाजिक विकृतिहरू विरुद्धको हाम्रो जुन अभियान छ यो जारी छ है भन्ने कुराको एउटा उद्घोष र त्यसको तपाईँको चाहिँ होइन जानकारी पनि हामीले गराइरहेका छौँ। हामी लागु औषध दुर्व्यसन जस्ता सामाजिक विकृति विरुद्ध निरन्तर लडिरहन्छौँ चेतनाका साथ, के अरे तपाईँको चाहिँ मुखर भएर होइन, जानकारीका साथ, हाम्रो विचार र अभिव्यक्तिहरूका साथ हामी अगाडि बढिरहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो है। त्यो लडाइँ हो यो। त्यसका लागि तपाईँ हामी सबैजना जिम्मेदारी है। यसो बोकेर उभियो के हुन्छ र भन्ने, त्यसले त के के हुन्छ हुन्छ है, थुप्रो हुन्छ, थुप्रो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई होइन, ए भाइ हो, ए भाइ हो, त्यता उभौँ, के तपाईँहरू पनि उभौँ, उभौँ, यहाँ उभौँ, त्यो दिदीबहिनीहरू पनि त्यता उभिँदा हुन्थ्यो, बिजी छन् के गर्ने। ए भाइ त्यहाँ उभो, कहाँ हो घर, उभो उभो, कहाँ छौ, बिजी छौ हो, त्यहाँ यसो निस्किनु उभो, साह्रै बिजी छौँ हामी, फुर्सद मलाई मात्रै छ धरानमा मलाई त्यस्तो फुर्सद छ कि फेरि जे पनि गर्न भ्याइदिन्छु होइन। ल भाइहरू पनि त्यहाँ एकछिन उभिनु है, उभिनु त्यहाँ त्यो साइडमा गएर हो, त्यहाँ चिटिके पारेर। अब हामीले चाहिँ नि होइन यो लागु औषध दुर्व्यसन, यो सामाजिक विकृतिको विरुद्ध हामीले चाहिँ यसरी उभिनु जरुरी छ, बोल्नु जरुरी छ होइन। लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन, अरूलाई पनि गर्नु दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ बोल्नु जरुरी छ। हाम्रो घरभित्र, हाम्रो छरछिमेकमा, हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो खालको दुर्व्यसनीहरू यदि छन् भने उनीहरूलाई सम्झाइ बुझाइ गर्ने कामदेखि लिएर उनीहरूलाई चाहिँ नि होइन प्रहरी कार्यालयमा बुझाउनेदेखि लिएर सुधार केन्द्रमा लानेसम्मको कार्यक्रम हामीले गरिरहेका छौँ है। बजेटै छुट्याएर ती कार्यक्रमहरू भइरहेको छ। यो एउटा चाहिँ नि बडो ठुलो समस्या रहेको कारणले यो समस्यालाई समाधान गर्नका लागि स्थानीय सरकारले बजेटबाट नै सम्बोधन गरेको छ यो चिजलाई। यो पनि म जानकारी गराउन चाहन्छु। र कोही मान्छे सुध्रिन चाहनुहुन्छ भने आउँदा हुन्छ, तर आउने साहस चाहिँ गर्नु पर्यो। म बिग्रेको छु, सुध्रिन चाहन्छु भनेर, तर लुकाउनु चाहिँ हुँदैन होइन। बिरामीलाई लुकाउँदै जाँदाखेरि तपाईँको बिरामीदेखि पनि तपाईँको क्यान्सर हुँदै गएर मान्छे मर्नुपर्ने स्थिति हुन्छ। सेम त्यस्तै हो है। म त्यो भन्न चाहन्छु, हामी सबैजना सुधारको बाटोमा लागौँ। अब धरानमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान हामीले सञ्चालन गरिरहेका छौँ होइन। कम्युनिटी वाइज हामी गइरहेका छौँ। यहाँका स्थानीय दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि यतातिर कोही त्यस्तो दुर्व्यसनीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् है, सम्पर्क गर्नुहोस्। यसो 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 भन्छ कि मलाई फेसबुकमा तपाईँहरूले फलो गर्नुभएको छ भने प्रत्येक दिन जसो मैले होइन चेतनामूलक त्यस्तो लार्भा के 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 भन्नेहरू लगाइरहेको हुन्छु है। कहिलेकाहीँ चाहिँ गीत पनि आउँछ, त्यो पनि सुन्नु है। यसो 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 गर्दै गरेर देख्यो भने त्यसलाई चाहिँ पल्टाइदिइहाल्छ। दुई दुई दिनमा, प्रत्येक दुई दिनमा हामीले वरिपरिको पानी जमेकोलाई चाहिँ रित्तो बनाउनु पर्छ। ठुल्ठुलो ड्रमहरू छन् भने चाहिँ बिर्को लगाउने, बिर्को छैन भने कपडा र प्लास्टिकले छोप्ने गर्नुपर्छ। यति गरियो भने नयाँ लामखुट्टे उत्पन्न हुँदैन होइन, अनि हामीलाई टोकेर हामी बिराम हुँदैनौँ। नत्र भने पोहोरको जस्तो स्थिति फेरि आउला जस्तो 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 देख्दैछु मैले चाहिँ। पोहोर हामी थुप्रो बिराम भएको थियौँ, घरै पछि बिराम भएको थियौँ, घरमा दुई तिनजना दुई तिनजना यस्तो बिराम भएको थियौँ होइन। थुप्रै हाम्रो विकास गर्नुपर्ने पैसा त्यही तपाईँको चाहिँ नि होइन औषधि उपचार गर्नुमा खर्च गर्नुपर्ने बाध्यता पनि भयो। हामीले अलिकति मात्रै ध्यान दियौँ भने त्यो खालको महामारीबाट हामी बच्न सक्छौँ। त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु, हामी सबैजना अहिले फर्की गएर आफ्नो घरमा हेरौँ, आफ्नो छरछिमेकमा हेरौँ, त्यो अभियान चलाउँ। अभियान चलाउनका लागि सबै सधैँ यसरी चाहिँ गोला भएर हिँड्नुपर्छ भन्ने छैन है। हामी आफैले पनि गर्न सक्छौँ। त्यो चिज गरेर यसपालि चाहिँ हामी डेङ्गुबाट बच्नेछौँ, डेङ्गुलाई जित्नेछौँ, मच्छरलाई जित्नेछौँ। लामखुट्टेलाई जित्न सक्छौँ हामीले कि सक्दैनौँ? ठुलो गफ मात्रै गरिन्छ, एउटा सानो किराले टोकेर खतम होइन। सक्छौँ त हामीले लामखुट्टेलाई जित्न यसपालि?
सक्छौँ, सक्छौँ।
ल सक्छौँ भने जितेर देखाउँ होइन, जितेर देखाउँ। त्यो चिज हो, म त्यति भन्न चाहन्छु। र अन्त्यमा अब हामी श्रमदान गर्छौँ। धरान श्रमदाताको सहर हो होइन। पहिला पहिला भन्थ्यो दुर्व्यसनीको सहर हो भन्थ्यो, के को दुर्व्यसनीको सहर? अहिले त श्रमदाताको सहर। हेर्नु न चेन्ज कहाँ कहाँदेखि कहाँ पुगिसक्यो होइन। हिजोको दिनमा धरानको नाम कस्तो थियो, आज कस्तो छ है। पश्चिम घुम्न जाने मान्छे इटरी, पश्चिमबाट पूर्व सिक्किम घुम्न जाने मान्छे इटरीबाट धरान आउँछ है। हर्क साम्पाङसँग फोटो खिच्नु भनेर आउँछ क्या।